साथीहरू नमस्कार। म तपाईहरु समक्ष आज केही कुरा गर्न मन लागेर म अनलाइन धेरै पछि भएको छु। हामी नर्मल काठमाडौँमा फर्केका छौँ ल फर्महरू, तर के छ भन्दाखेरि सम्पूर्ण अदालतहरू ध्वस्त भएको, सर्वोच्च जिल्ला लगायत, त्यसकारणले काम त खासै छैन अहिले। म मात्रै होइन, मलाई लाग्छ कि प्राय सबै वकिलहरूको काठमाडौँमा सेम अवस्था नै छ। तर त्योभन्दा पनि बढी चिन्ताको विषय हामी ठिकै छ, देश नै यस्तो ध्वस्त भएको, सबै सरकारी कार्यालयहरू नष्ट भएको, सिंहदरबार, सर्वोच्च अदालत र जम्मै सरकारी कार्यालय देशभरि नै ध्वस्त भएर रहेछ। अब यस्तो अवस्थामा मलाई त्योभन्दा पनि बढी चिन्ता, ठिकै छ सरकारी कार्यालयहरू त बनाउला बन्ला, मलाई बढी चिन्ता चाहिँ लागेर के विषयमा चिन्ता लागेर तपाईहरुसँग अनलाइन भएको भन्दाखेरि बिजनेस कम्युनिटीहरू, ठुलो हाउसहरू, बिजनेस हाउसहरू जस्तै चौधरी ग्रुप, विशाल ग्रुप लगायत जति पनि बिजनेस कम्युनिटीहरू ठुला भनौँ न, यो होटल व्यवसायदेखि लिएर सबै ध्वस्त र नष्ट भएको छ देशभरि। र मलाई मेरो चिन्ताको विषय के छ भन्दाखेरि अब पुँजी पलायनको, बौद्धिकता पलायनको चिन्ता चाहिँ बढी छ। देखेँ मैले बिजनेस कम्युनिटीहरू अब नेपालमा चाहिँ सेफ छैन लगानी गर्नको लागि, यहाँ स्टेबिलिटीको कुनै ठेकान छैन, भएको पुँजीहरू पनि सबै ध्वस्त हुने अवस्था देखेर पुँजी पलायन हुने खतरा चाहिँ देशमा सबभन्दा ठुलो अहिले बढेर गएको छ। त्यसकारणले मलाई के लाग्छ भने सम्पूर्ण देशवासीले बिजनेस कम्युनिटीलाई अलिकति इन्करेज गर्ने बेला भएको हो कि होइन, ठिक छ, लगानी मैत्री वातावरण फेरि बन्छ। कुनै एउटा घटना पार्टिकुलर केही व्यक्तिहरू जुन लुटपाटमा इन्भल्भ छन्, पूर्वाग्रह, ईर्षा, द्वेष आदि कारणले पनि धेरै कुरा चाहिँ नष्ट गरेका छन्। त्यस कारणले गर्दाखेरि व्यापारिक ठुल्ठुला व्यापारी घरानाहरू, हाउसहरू र बिजनेस कम्युनिटीहरूलाई हामीले अलिकति अप्रिसिएट गर्ने, उहाँहरूको कामको थोरै चाहिँ प्रशंसा गर्ने र उहाँहरूलाई पलायन हुनबाट कसरी रोक्ने भन्ने मैले पहिलो एजेन्डा तपाईँहरूलाई। त्यसको लागि यो मेरो मात्रै चिन्ता होइन, सम्पूर्ण देशवासीले यसमा अलिकति जताबाट पनि व्यक्तिगत हिसाबले होइन मैले गरेर के हुन्छ भनेर अहिले भन्ने बेला होइन। किन भन्दाखेरि मैले काठमाडौँ मात्रै होइन, देशभरिका सबै सरकारी कार्यालय ध्वस्त भएका छन्, सबै गाडीहरू जलेका छन्, पुलिसहरू सबैले सामूहिक राजीनामा दिने, ड्रेस लगाएर हिँड्ने अवस्था छैन। यति धेरै ध्वस्त विध्वंस हामीले कल्पना समेत गरेका थिएनौँ कि यो अवस्थामा देश पुग्छ। खास गरेर हामी जस्ता मान्छेहरू जो चाहिँ आफ्नै देशमा के गर्नुपर्छ, विदेश पलायन हुनु हुँदैन, यहीँ गर्न सकिन्छ र यहीँ गर्नुपर्छ, यही देश बनाउनुपर्छ भन्ने जुन कमिटमेन्टका साथ चाहिँ पाएका थुप्रै अवसरहरू पनि बाहिरको नलिएर देशमै बसेर गर्नुपर्छ भन्ने हिसाबले जुन हामीले गरिरहेछौँ, त्यसबाट थोरै चाहिँ डिस्करेज हुने अवस्था चाहिँ छ। डिस्करेज कसरी भन्दाखेरि अब हेरौँ न, ठ्याक्क पिकअप थियो, सबै कोर्टहरू फङ्सन गरिरहेको थियो, केसहरूको फ्लो एकदम हाई थियो। अब ठ्याक्कै अदालतहरू ध्वस्त भएपछि अब 4 महिना प्राय सबै वकिलहरू काठमाडौँमा चाहिँ मुद्दा अदालत लिएर जाने, बहस गर्ने त्यो खालको अवस्था चाहिँ विद्यमान छैन। भनेपछि यत्रो ठुलो लयर्सको जमात 4 मन्थ चाहिँ वर्कविहीन हुने अवस्था बन्यो। व्यापारी कम्युनिटीहरू दसैँको बेलामा गाडीको व्यापारहरू धेरै हुन्थ्यो, यही बेला थियो। अब हेर्नुहोस् त, यो थापाथलीवाला लाइनमा माइतीघरदेखि जति पनि टाटा ग्रुप, त्यसपछि मारुति सुजुकीको सोरुम, चौधरी ग्रुपको सोरुम सबै ध्वस्त भएका छन्। अब उहाँहरूले चाहिँ आफ्नो व्यापार व्यवसाय रिभाइभ गर्नलाई अहिलेको दसैँको बेलामा थुप्रै चाहिँ मेहनत गर्नुपर्ने चाहिँ अवस्था हुन्छ। तर खास गरेर मैले बिजनेस कम्युनिटीको यङ जेनेरेसनका मान्छेहरूको अहिले कुरा सुन्दाखेरि मलाई चिन्ता लागेको हो। के हिसाबले भन्दाखेरि होइन, यहाँ लगानीको कुनै सेक्युरिटी छैन, यहाँ लगानी गरेर बस्ने अवस्था छैन। त्यस कारणले त्यो लगानी पलायन भयो भने व्यापारीहरू, ठुल्ठुला व्यापारीहरू नेपालबाट पुँजी लिएर गएपछि यो देशमा रहन्छ बाँकी के? केबाट सर्भाइभ हुन्छ देश? ट्याक्स, जनताको ट्याक्स उठेन, तलब खान पाउँछ सरकारी कर्मचारीले। व्यापार भयो भने मान्छे यहाँ खाना लगाउने बस्ने अवस्था बन्छ। त्यो केही पनि नभएको अवस्थामा कसरी भन्छ देश? कसरी बस्छ यहाँका नागरिक? यो खण्डर हुने अवस्था हुँदैन। त्यसकारणले म तपाईँहरूलाई एउटा आग्रह के गर्न चाहन्छु, जति ध्वंस भयो त्यो भयो, नहुने ध्वंस भयो। र यो ध्वंसमा पनि म तपाईँहरूलाई भन्छु, यो कुनै जेनजी फेन्जी जस्तो ग्रुपहरूले गरेको होइन। यो ध्वंसमा चाहिँ केही न केही षड्यन्त्र चाहिँ छ है। नभए चाहिँ तपाईँको किन त हाम्रो जम्मै डेमोक्रेटिक इन्स्टिट्युसन ध्वस्त हुनुपर्ने थियो। डेमोक्रेटिक इन्स्टिट्युसन भनेको सिंहदरबार, डेमोक्रेटिक इन्स्टिट्युसन भनेको संसद, डेमोक्रेटिक इन्स्टिट्युसन भनेको सर्वोच्च अदालत, डेमोक्रेटिक इन्स्टिट्युसन भनेको CIA, जति पनि हाम्रा संस्थाहरू त्यो सबै ध्वस्त भए। गाउँ गाउँसम्मको पालिका र वाडासम्मको कार्यालय जलाइदिएको छ हेर, प्रहरी चौकीहरू जम्मै ध्वस्त गरिदिएको छ। 20 वर्ष लाग्छ अब हामीले बनाउनलाई। यो 5 वर्षको पुरै बजेट यो निर्माणमा राखिदियो भने त्यो पनि पुग्ने अवस्था छैन, केही बाँकी नै छैन, केही आर्काइभ छैन। हाम्रो हिस्ट्री मेटेको छ, हाम्रो पहिचान मेटेको छ, सबै डिस्ट्रोय भएको छ। त्यस कारणले मलाई यो चाहिँ कुनै जेनजीले युवाले परिवर्तनको लागि गरे जस्तो मलाई लाग्दैन। यसमा ठुलो कुनै षड्यन्त्र छ। त्यो षड्यन्त्रको पर्दाफास त छानबिन समिति गठन भएपछि होला भन्ने मलाई विश्वास लागेको छ। र त्यो एक एकलाई छानबिन गर्दाखेरि जो दोषी भेटिन्छ तिनीहरूलाई चाहिँ यसरी राष्ट्रिय सम्पत्ति, हाम्रो राष्ट्रिय पुँजी नै देशलाई झन कङ्गाल बनाउने हिसाबले जुन ध्वंस गरिएको छ। हेरौँ त, गान्धीजीको आन्दोलन कस्तो थियो? शान्तिपूर्ण अहिंसात्मक आन्दोलन थियो। ठुलो से ठुलो सत्ता परिवर्तन गर्न ब्रिटिस जस्तो त्यति बेला चाहिँ त्यत्रो तोप गोला बारुद लिएर बसेका ब्रिटिसलाई गान्धीले शान्तिपूर्ण आन्दोलनबाट भारतबाट खेदेका थिए। खेद्न सक्ने अवस्था थियो नि त हाम्रोमा। के सिंहदरबार जलाएपछि मात्रै चाहिँ सत्ता छोड्ने अवस्था बन्थ्यो त? सर्वोच्च अदालतको त्यो पनि सर्वोच्च अदालत तपाईँ आउनुहोस् न, हेर्नुहोस् न, अभिलेख शाखा जहाँ जहाँ फाइल छ त्यो सबै जलाइदिएको छ। भन्दाखेरि यो क्षतिलाई देशले परिपूर्ति गर्ने ठुलो मूल्य चाहिँ चुकाएको छ। र यसमा चाहिँ त्यही भएर मैले अलिकति अब खाली पनि हो र तपाईँहरूलाई के नभनी नहुने जस्तो लाग्यो। भन्ने कसलाई, कि त अब बाहिर जाने अवस्था बनाउनु पर्यो, जानु पर्यो, होइन? होइन देशमा बस्ने हो भने धैर्यताका साथ बस्नु पर्यो। देशमा बस्ने धैर्यताका साथ बस्नको लागि सबै पुँजी पलायन, सबै व्यापारी सबै बाहिर गइसकेपछि यहाँ चाहिँ कसरी व्यापार व्यवसाय चल्छ, कसरी चाहिँ यहाँको सरकारी संस्था कहाँबाट ट्याक्स आउँछ, कसरी मान्छे खान्छ, कसरी बस्छ देशमा। एक त 60% युवा बाहिरै छन्, 60-70% बाहिर छन्, अनि भएको 25-30% पनि बाहिर पलायन हुने अवस्था बनिसक्यो। त्यस कारणले मैले तपाईँहरूलाई विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने, म दुई हात जोडेर के भन्न चाहन्छु भन्दाखेरि, जति पनि व्यापारी व्यवसायीहरू हुनुहुन्छ, तपाईँहरूको जति क्षति भएको छ त्यसको लागि हामी सम्पूर्ण देशवासी क्षमा प्रार्थी छौँ र तपाईँहरूको लगानीको वातावरण फेरि बन्छ। तपाईँहरू बाहिर नजानुहोस्, पुँजी पलायन हुने अवस्था हुन नदिनुहोस् भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै सरकारी कार्यालयका कर्मचारीहरू, म यहाँहरूलाई के भन्न चाहन्छु भने, अहिले आफ्नो कोठाको, जलेको कोठाको सफाइ आफै गरौँ, त्यसलाई चाहिँ टेबल कुर्सी मिलाउँ। त्यहीँका कर्मचारी कुनै ओहदा पद चाहिँ फलानु हाकिम साहेब चिलानो चाहिँ कार्यालय सहयोगी होइन, सबै हातेमालो गरेर कार्यालय सफा गरेर टुकटकाएर टकटकाएर सुरु गर्ने प्रयास गरौँ हामी, होइन? नष्ट त भइसक्यो, अब त्यसमा चाहिँ हामीले जसलाई जति दोष दिए पनि अगाडि मुभ अहेड त हुनै पर्ने छ, यो त्यसमा नगरिकन हुँदैन। त्यस कारणले म त्यो पनि तपाईँलाई भन्न चाहन्छु। र सरकार बनेको छ, यो सरकारले जेनजीको प्रगतिशील एजेन्डाहरूलाई अगाडि बढाउला भन्ने मैले विश्वास लिएको छु। सुशीला श्रीमान आफै पनि डेमोक्रेसी र रुल अफ लमा कमिटेड मान्छे हुनुहुन्छ। मैले उहाँको बेन्चमा धेरै लामो समय बहस गरेँ, त्यस कारणले उहाँको कमिटमेन्टमा कुनै शङ्का छैन। आएका साथीहरू पनि कुलमान घिसिङ उज्यालो नेपालको नेतृत्वकर्ता, रामेश्वर खनालजी एउटा राम्रो अर्थविद हुनुहुन्छ र ओम प्रकाश अर्यालजी र म सँगै राष्ट्रिय मानवाधिकार आयोगमा काम गरेको हो, मेरो मित्र हुनुहुन्छ र उहाँको कमिटमेन्टमा चाहिँ कुनै शङ्का नगर्दा हुन्छ। लोकमानदेखि लिएर 52 जनाको नियुक्तिदेखि लिएर उहाँ एउटा चेन्ज मेकर हो। त्यस कारणले कुनै बेला एउटा मुल्की ऐनमा भएको गलत व्यवस्थामा हालेको रिटलाई चाहिँ गाई काट्नलाई दिएको भन्ने हिसाबले हौवा फैलाएर व्यक्तित्वलाई चाहिँ नष्ट गर्ने जुन प्रयास गरिँदैछ त्यो पनि खेदजनक छ। ओम प्रकाश जस्तो राम्रो मान्छे देशमा बहुत कम छ भन्ने पनि म तपाईँहरूलाई भन्न चाहन्छु। उनको इमान्दारिता र उनको कमिटमेन्ट डेमोक्रेसीप्रतिको र उनको चेन्जप्रतिको कमिटमेन्टमा चाहिँ कुनै पनि शङ्का नगर्दा हुन्छ देशवासीले। र त्यसले गर्दाखेरि let's give them chance, शङ्काको सुविधा उहाँहरूले पाउनुपर्छ। रामेश्वर खनाल पहिले पनि अर्थ सचिव हुँदाखेरि सैद्धान्तिक विषयमा उहाँले रिजाइन गर्नुभएको थियो र उहाँ सादगी भएको मान्छे हो र अर्थ मन्त्रालयमा लामो समय काम गरेको हुनाले म रामेश्वरजीलाई भनौँ, तपाईँले शपथ लिने बित्तिकै सबै व्यापारीलाई बोलाउनुहोस्। बोलाएर उहाँहरूलाई ट्याक्स छुट दिएर हुन्छ कि सुविधा दिएर हुन्छ कि ड्यामेजको क्षतिपूर्ति दिएर हुन्छ कि उहाँहरूलाई होल्ड गर्नुहोस् यो देशमा कि होइन, लगानी मैत्री वातावरण बनाउनको लागि। That is the first duty want to give to you, होइन। उज्यालो नेपालको हाम्रो कुलमान घिसिङजी, तपाईँले नेपालमा उज्यालो दिनुभएको छ, तर अब तपाईँमाथि चाहिँ ठुलो मन्त्री भनेको पोलिसी मेकर हो। त्यो पोलिसी मेकरको भूमिका भनेको के हो भने यो ऊर्जा र सिँचाइ सेक्टर र भौतिक पूर्वाधार सेक्टरमा तपाईँले यो देशलाई दिन सक्नु भएन भने तपाईँको पहिलाको इमेज पनि खुस्किन्छ। त्यस कारण तपाईँले पनि यो चाहिँ आफूलाई रिस्क जोनमै राखेर हेरेर काम गर्नुहोस् भन्ने म भन्न चाहन्छु। र let's hope for the better change, but business community, please don't leave this country. म अरू पनि अहिलेको यो क्राइसिसको टाइममा बरु तपाईँहरू लगानी, अझै बाहिरको लगानी कति ल्याउन सकिन्छ त्यसमाथि विचार गरौँ भन्ने म भन्न चाहन्छु। र जुन जुन सेक्टर यसबाट सबै सेक्टर प्रभावित भएको छ, तर जुन जुन सेक्टरबाट प्रभावित भएका छन् त्यसलाई चाहिँ थोरै राहत देशभरि चाहिँ दिने गरी सबै सेक्टरलाई, बिजनेस सेक्टरदेखि लिएर सबै सेक्टरलाई र सरकारी कार्यालयहरू तम्बु टाँगेर हुन्छ कि पाल टाँगेर हुन्छ, फङ्सन चाहिँ सुरुवात गरौँ र let's move ahead. यो तपाईँको भूकम्पको बेलामा, ठुलो भूकम्पको बेलामा जसरी देश ध्वस्त भएको थियो त्यही हिसाबले ध्वस्त भएको अवस्था चाहिँ विद्यमान छ। यही म साक्षात्कार तपाईँहरूलाई सेयर गरौँ भन्ने हिसाबले म अनलाइन भएको। धेरै धेरै धन्यवाद।